नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ। र अहिले मार्केट केही घट्दो क्रममा रहेको मार्केटमा आज हेर्नुहुन्छ भने हिजो र आजको क्यान्डललाई हेर्नुहुन्छ भने यो एकदमै स्ट्रङली सपोर्ट लेभलमा लगभग 2700 को रेन्जलाई चाहिँ एकदमै राम्रोसँग रिजेक्सन गरिराखेको छ। 2700 भन्दा तल आउँदा बायरहरूको उपस्थिति हुने र अब 2700 को रेन्जलाई चाहिँ एकदमै राम्रो सपोर्टको रेन्जमा को रूपमा चाहिँ यसले दिएको छ। के यो किन्ने लेभल हो अथवा होइन, अब मार्केट फर्दर अझै डाउनवार्डतिर जान्छ, के छ यसको अवस्था, अब भोलिको दिनमा अब हामीले कस्तो खालको स्ट्राटेजी बनाउने, ती सबै कुराहरू आजको यो भिडियोमा हामी छलफल गर्नेछौँ र एक दुईवटा सेक्टरहरूको पनि कुरा गर्नेछौँ। तपाईँहरूले सोध्नुभएको क्वेसनको एन्सर पनि दिनेछौँ, तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला, निकै नै महत्त्वपूर्ण भिडियो छ। आगामी दिनमा कस्तो खालको स्ट्राटेजी बनाउने त्यसको बारेमा हामी जानकारी लिने प्रयास गर्नेछौँ है। र यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा लिनुहोला। कुनै पनि स्टक बाइङ र सेलिङ गर्दा आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लिनुहोला, त्यही अनुसार चाहिँ हामीले डिस्क्लेमर दिन चाहन्छौँ। र आज हेर्नुहुन्छ भने मार्केटमा हेर्नुहुन्छ भने लगभग अन्तिम समयमा निकै उतार चढाव भयो। सुरुमा मार्केट बढेको थियो हैन, र त्यस पछाडि एकदमै पेनिक सेल पनि बनाएको थियो मार्केटले। लगभग 2690 92तिर पनि आएको थियो मार्केट। लगानीकर्ताहरू निकै निराश पनि बनेका थिए र त्यस पछाडि फेरि बिस्तारै मार्केटले अपट्रेन्ड उकालो यात्रा लियो र त्यस पछाडि फेरि लगभग लगभग 2700 माथि पुगिसके पछाडि फेरि त्यहाँबाट सामान्य उतार चढाव हुँदै मार्केट 2700मै आएर क्लोजिङ दिएको छ। र हिजोको दिन आजको दिनलाई हेर्नुहुन्छ भने 2700 भन्दा तलतिर आउँदाखेरि बायरहरूको उपस्थिति देखिन्छ भने 2700 माथितिर जाँदा सेलरहरूको उपस्थिति देखिन्छ। भनेपछि बायर र सेलरको एकदमै घमासान युद्ध जस्तो चाहिँ अहिले मार्केटमा देखिन्छ। र आज हेर्नुहुन्छ भने अन्तिममा हेर्नुहुन्छ भने 5 अङ्कले मार्केट गिरावट भएर केही रेडमा क्लोजिङ दिएको छ र टर्नओभर हेर्नुहुन्छ भने एकदमै घट्दो क्रममा देखिन्छ है। अब आज हेर्नुहुन्छ भने मेजर कुरा भनेको टप गेनर, आज सबैभन्दा राम्रो बढेको स्टक्समा हेर्नुहुन्छ भने एपोलो हाइड्रो जुन भर्खरै लिस्टेड भएको यसले सर्किट लागेको छ। त्यस पछाडि सोपनमले पनि सर्किट लागेको छ हैन। एएनएलबी पनि लगभग 12% को बढेको छ। बुङ्गल पनि 8.5%ले अनि बीजेएचएल पनि लगभग 8.6%ले बढेको देखिन्छ भने आज अलिकति बढी घटेको स्टकहरूमा हेर्नुहुन्छ भने एकेजेसिएल 4%ले डाउनफल आयो, डोल्टीमा पनि 3.2, सिएसडिसी पनि 3%ले डाउनफल भएको देख्न सकिन्छ। र आज मेजर टप टर्नओभर सबैभन्दा राम्रो टर्नओभर आउने कम्पनीहरूमा हेर्नुहुन्छ भने एकेजेसिएल सबैभन्दा राम्रो, युएमएचएल अनि सिएसडिसी, बुङ्गल र एसबिएलमा चाहिँ सबैभन्दा राम्रो टर्नओभर चाहिँ आज आएको देख्न सकिन्छ। र त्यस्तै तपाईँको ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने आज 3.4 बिलियन्सको टर्नओभर, 3.4 अर्बको मात्र टर्नओभर छ। टर्नओभर पहिलाको भन्दा यो एकदमै ड्राई हो, एकदमै कम हुँदै आएको अवस्था देख्न सकिन्छ है। र आज हेर्नुहुन्छ भने सेक्टर अनुसार सेक्टरलाई हेर्नुहुन्छ भने आज कुन सेक्टरमा के के भयो त्यसलाई पनि एकचोटि वाच गरौँ। आज सेक्टरमा हेर्नुहुन्छ भने लगभग लगभग ट्रेडिङ सेक्टर पनि हरियो देखियो, लगभग लगभग सबै जसो सेक्टरमा साइडवेज जस्तो देखियो। अलि बढी घटेको सेक्टर भनेको नन लाइफ 34 पोइन्टले घटेको छ, लाइफ इन्सुरेन्स 18 पोइन्टले अनि होटल चाहिँ 31ले र डेभलपमेन्ट ब्याङ्क 32 पोइन्टले चाहिँ डिक्लाइन भएको देखिन्छ। लगभग कुनै कुनै एउटा सेक्टरमा बढ्ने घट्ने भन्दा पनि ओभरअल सेक्टरकै कुराहरू आएको देखिन्छ। सबै सेक्टरमा इक्वल्ली करेक्सन, सामान्य करेक्सन चाहिँ देखिन्छ। कुनै पनि एउटा सेक्टर मात्रै उतार चढाव चाहिँ आजको दिनमा खासै देखिएन। र अब लागौँ हामी टेक्निकल पार्टतिर। अब टेक्निकलमा हेर्नुहुन्छ भने अहिलेको क्यान्डल हेर्नुहुन्छ भने क्यान्डलको बडी र क्यान्डलको ऊ हेर्नुहुन्छ भने अहिलेलाई हेर्नुहुन्छ भने हामी के छौँ त भन्दा 20, 50 र 200 दिनको यामे भन्दा चाहिँ हामी तल छौँ। भनेपछि यसमा हामी कन्फिडेन्सका साथ के भन्न सक्छौँ त भन्दा मार्केट डाउनवर्डमा छ हैन। र डाउनवर्डमा भइरहँदा अहिले बटममा आएर एउटा डोजी क्यान्डलको फर्मेसन भएको छ, एउटा ट्रेन्ड रिभर्स हुन सक्ने क्यान्डलको चाहिँ फर्मेसन भएको छ। यसलाई निकै सकारात्मक रूपमा लिन सकिन्छ। बटममा आएर यस्तो क्यान्डलहरू बन्नुलाई हामी सकारात्मक रूपमा लिन सकिन्छ। केही ट्रेन्ड रिभर्स हुन्छ कि भन्ने एउटा सङ्केतको रूपमा बुझ्न सकिन्छ। अब यो ट्रेन्ड रिभर्स नै हो, अब यहाँबाट मार्केट फर्किने नै हो भने के गर्नुपर्छ त्यसको बारेमा पनि हामी कुराहरू गर्नेछौँ। धैर्यताका साथ तपाईँहरू रहनुहोला है। र त्यस पछाडि हामी अरू इन्डिकेटरहरूबाट पनि एनालाइसिस गरौँ। जस्तो बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने के छ त भन्दा लोवर ब्यान्डतिर आएर एउटा रिजेक्सनको क्यान्डल बनेको छ, यसले पनि सकारात्मक सङ्केतकै रूपमा बुझ्छ भने तपाईँले पिभोटबाट हेर्नुहुन्छ भने S1 भन्दा तलतिर छ, अर्थात् सपोर्टभन्दा केही तलतिर छ, जसले गर्दा के देखिन्छ त भन्दाखेरि अब यो सपोर्टभन्दा माथि लाग्यो, 2710 भन्दा माथि लाग्यो भने मात्र हामी अलिकति पोजिटिभ हुन सक्छौँ। अब यहाँबाट केही मार्केट बढ्न सक्ने सम्भावनाको रूपमा हामीले बुझ्न सक्छौँ। अब त्यस्तै अरू इन्डिकेटर जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने नि आरएसआईले 36मा पुगिसकेको छ। पहिला पनि यही रेन्जबाट चाहिँ आरएसआई के भएको थियो, फर्केको थियो। अलमोस्ट धेरै टाइम, मल्टिपल टाइम चाहिँ यो रेन्जमा आरएसआई 35 36कै रेन्जबाट चाहिँ रिभर्स गरेको थियो भनेपछि पक्कै पनि भोलिको दिनमा यहाँबाट केही न केही मार्केटले रिजेक्सन चाहिँ लिन सक्ने सम्भावना पनि प्रबल रूपमा हामी देख्न सक्छौँ। र म्याक्डीले त हेर्नुहुन्छ भने पहिला सेल सिग्नल दिएको, स्टिल बाई सिग्नल दिइसकेको छैन। म्याक्डीबाट चाहिँ हामी खासै पोजिटिभ हुने अवस्था देखिएको छैन। र ओभरअलमा हामीले हेर्दा के देखियो त भन्दाखेरि क्यान्डलबाट तपाईँले हेर्नुहुन्छ भने मार्केट स्लाइटली डाउनवार्डतिरै आइराखेको छ हैन, एउटा डाउनवार्डको र्याली छ। लगभग यो डाउनवार्ड चाहिँ सपोर्ट एरियामा आएर जहाँबाट प्रिभियस सपोर्ट पनि स्ट्रङली सपोर्ट एरिया 2700, यसलाई चाहिँ एकदमै राम्रो सपोर्टको रूपमा चाहिँ मार्केटले रेस्पेक्ट गरेकै देखिन्छ। आजको क्यान्डलमा पनि त्यो देखिन्छ। र विभिन्न कारणले गर्दा आजको सपोर्ट भनेको एउटा लोवर ब्यान्डको सपोर्ट छ, पिभोटको सपोर्ट छ हैन, अनि यता चाहिँ हाम्रो प्राइस एक्सनबाट हेर्दा त्यो सपोर्ट छ। हरेक कुराले यो 2700लाई चाहिँ एकदमै बलियो सपोर्टको रूपमा चाहिँ हेर्न सकिन्छ। त्यसलाई चाहिँ मार्केटले पनि त्यही अनुसार चाहिँ रिजेक्सन गरेको अवस्था चाहिँ देख्न सकिन्छ। अब हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लास अनि ग्रुपको बारेमा थोरै जानकारी दिन चाहन्छु, जुन मैले बारम्बार तपाईँहरूलाई प्रस्तुत गर्ने नै गर्छु। तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ, हाम्रो नयाँ क्लास जुन बेलुका 8 बजेबाट हुँदै गरेको क्लासमा तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मेसेज गर्न पनि सक्नुहुन्छ। अब फर्दर हाम्रो एनालाइसिसकै पार्टतिर जाने हो भने यो एरिया हाम्रो के हो त भन्दा लगभग यो 2700बाट 2720को एरिया डिमान्ड जोन हो। यो डिमान्ड जोन के आसपासमै छौँ हामी है, आसपासमै छौँ, किनभने यो चाहिँ 2700 के हाराहारीमा छ अहिले हैन, लगभग हामी 2700 के हाराहारीमा छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो एरिया चाहिँ डिमान्ड जोन हो। र यदि कदम कदापि त्यहाँबाट पनि तल आएछ, फर्दर तल आएछ भने अर्को डिमान्डमा हामीले हेर्नुपर्ने भनेको 2670देखि 2680-90को रेन्ज चाहिँ डिमान्ड एरिया हो है। यो चाहिँ अलिकति मेजर डिमान्ड एरियाको रूपमा मान्न सकिन्छ। तर अहिलेलाई हाम्रो डिमान्ड जोन भनेको यही नै हो। यो 2700 जुन मैले यहाँभन्दा अगाडिदेखि नै तपाईँहरूलाई बताइराखेकै कुरा छ, लगभग यो एरिया नै अहिलेको लागि हाम्रो सपोर्ट एरियाको रूपमा चाहिँ काम गर्न सक्छ। यदि घट्ने नै रहेछ भने पनि एउटा हायर लो बनाएर मार्केट घट्न सक्छ, सधैँभरि घटेको घटै नगर्न सक्छ मार्केट हैन। त्यस कारणले गर्दा यो एरिया भनेको तपाईँहरूले अलिअलि बाई एकुमुलेसन गर्ने जोनको रूपमा चाहिँ लिन सक्नुहुन्छ। यो एरियालाई एकदमै राम्रो तपाईँहरूले एउटा बाइङ जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। थोरै रिस्क लिनुहुन्छ भने यतिको जोनमा चाहिँ तपाईँहरूले किन्नलाई खासै डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। तपाईँले यो रेन्जमा किन्नुहुन्छ भने 2660-70लाई चाहिँ स्टप लस पोइन्ट नेप्सेको आधार बनाउने भने राखेर तपाईँले ट्रेड लिनुहुन्छ भने पनि त्यो राम्रै हुन सक्छ। यसरी हेर्दा हामी लगभग लगभग एकदमै हो घटिरहँदा, मार्केट घटिरहँदा सबै लगानीकर्ताहरूलाई निराश बनाउँछ, डिप्रेस्ड बनाउँछ, तर यसको साथसाथै मार्केटले अपर्च्युनिटी पनि सँगै लिएर आएको हुन्छ। त्यस कारणले यो दुइटै कुरालाई चाहिँ हामीले याद गर्ने हो भने बिस्तारै यो सपोर्ट एरियातिर चाहिँ अलिअलि तपाईँहरूले एकुमुलेसन गर्ने हो भने त्यो चाहिँ राम्रै हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। यो मेरो फेरि नितान्त व्यक्तिगत विचार पनि हो। तपाईँहरूले पनि आफूले अध्ययन अनुसन्धान गरेर मात्र त्यो कुराहरूलाई गर्ने नगर्ने, फलो गर्ने नगर्ने भन्ने कुराहरू तपाईँहरूले डिसाइड गर्न सक्नुहुन्छ है। र अहिले मार्केट घट्दा पनि एभरेज भोल्युमभन्दा चाहिँ डाउनवार्डतिर छ हैन, एभरेजभन्दा चाहिँ तलतिर छ भनेपछि अहिले लगानीकर्ताहरू एकदमै निराश भएको अवस्था देखिन्छ। फेरि जुनसुकै बुल पनि एकदमै निराशाबाटै उत्पन्न हुन्छ, निराशाबाटै चाहिँ बुलले चाहिँ फड्को मार्छ, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। र डेली बेसिसमा हेर्नुहुन्छ भने मार्केटले एउटा रिजेक्सन गरेको छ। तपाईँले पहिला पहिला पनि हेर्नुहुन्छ भने यस्ता क्यान्डलहरूले बटमतिर बनाउँदा लगभग तपाईँले यतातिर नि हेर्नुहुन्छ, यतातिर पनि हेर्नुहुन्छ हैन। प्रायःजसो मार्केटले यस्ता रिजेक्सनका क्यान्डलहरू बनाउँदाखेरि चाहिँ हामी के गर्नुपर्छ त बटम एरियामा भन्दा त्यसलाई चाहिँ थोरै सकारात्मक रूपमा लिनुपर्ने हुन्छ है। र अब भोलि के भयो भने बाई गर्ने त भन्ने कुरा पनि तपाईहरुलाई जान्न आवश्यक छ हैन। तपाईहरुलाई उत्साह पनि हुन सक्छ। त्यस कारणले गर्दा अब तपाईहरुले बुझ्नै पर्ने कुरा के त भन्दाखेरि लगभग भोलि 2710 भन्दा माथितिर यदि है यो एरिया भन्दा माथितिर यदि क्यान्डल लाग्छ, प्राइस माथितिरै बस्न सफल हुन्छ क्लोजिङ बेसिसमा भने त्यो अवस्थामा चाहिँ तपाईहरुले बटममै किन्न चाहने साथीहरुलाई त्यो चाहिँ बटम एरिया नै हुन्छ। त्यस कारणले गर्दा भोलिको मार्केट विशेष तरिकाले तपाईहरुले वाच गर्नुहोला। यदि त्यस्तो भएन र फर्दर फेरि भोलिको दिनमा यहाँबाटै तलै आयो, 2690तिरबाट तलै आयो भने चाहिँ फेरि पनि त्यसले चाहिँ 2660-70तिरको सपोर्ट चाहिँ हेर्न सक्छ। तर जहाँसम्म लाग्छ यो एरियाबाट अहिले फर्दर धेरै नै तल घट्ने सम्भावना भन्दा पनि अब बिस्तारै केही रिकभरीको सम्भावना चाहिँ प्रबल रूपमा चाहिँ मार्केटमा देख्न सकिन्छ है। र यसैलाई अलिकति माइनर टाइम फ्रेममा अर्थात् आवरली टाइम फ्रेममा पनि एकचोटि वाच गरौँ। आवरली टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने अब के हुनु पर्यो त बिस्तारै अहिले के छ त भन्दाखेरि लोवर हाई र लोवर लो बनाइरहेको छ हैन। लो बनायो, हाई बनायो हैन, लो बनायो, हाई बनायो, लो बनायो। अब यहाँबाट के हुनु पर्यो भोलिको दिनमा भन्दा यसले हाई बनाउनु पर्यो अनि लो बनाउनु पर्यो। आवरली टाइम फ्रेममा यस्तो खालको प्याटर्न बनाउँदै माथि गयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि के हुन सक्छ भन्दा इन्ट्री पोइन्ट हुन सक्छ। अहिले क्लियरली आवरली टाइम फ्रेममा पनि र डेली टाइम फ्रेममा पनि के देखियो त भन्दा अलिकति डाउनवार्डै देखिएको छ हैन आवरलीमा पनि। तर अब हामी यदि यहाँबाट बढ्दै गयो माथि 2710 भन्दा माथितिरकै यात्रातिर लाग्यो भने चाहिँ हामी के गर्न सक्छौँ, त्यसलाई चाहिँ इन्ट्री पोइन्टको रूपमा चाहिँ बटममै किन्न चाहने साथीहरूको लागि चाहिँ त्यो चाहिँ लगभग बटमको रूपमा चाहिँ बुझ्न सकिन्छ है त। अब म तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्छु। तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्दै जानुहोला। र त्योभन्दा अगाडि एउटा हाइड्रो पावर सेक्टरको थोरै एनालाइसिस हेरौँ है। हाइड्रोलाई हेरौँ। हाइड्रो पावर सेक्टरको चाहिँ म एनालाइसिस गर्छु अनि त्यस पछाडि तपाईहरुको स्टकको एनालाइसिस गर्छु है। अब हाइड्रो पावरमा हेर्नुहुन्छ भने के देखियो त, हाइड्रो पावर पनि एउटा साइडवेज प्याटर्नमा देखिएको छ हैन। तल्लो रेन्जमा आएर साइडवेज खेलेको छ। अहिले कतिमा छ, 3782को रेन्जमा छ हैन, 3782को रेन्जमा छ। यो पनि यो रेन्जमा आएर घट्न चाहिँ मानेको छैन, बिस्तारै बिस्तारै अब यहाँबाट केही साइडवेज बसेर फेरि माथि जान्छ कि भन्ने एउटा सम्भावना पनि प्रबल रूपमा देखिन्छ। हाइड्रो पावरमा हेर्नुहुन्छ भने 20 र 50 दिनभन्दा चाहिँ तल छ, तर 200 दिनभन्दा चाहिँ माथि नै छ भनेपछि यसमा अलिकति ट्रेन्ड चाहिँ स्ट्रङ देखिन्छ। नेप्सेमा भन्दा यसमा ट्रेन्ड चाहिँ अलिकति स्ट्रङ र बलियो देख्न सकिन्छ है। ओके, अब म तपाईहरुले गर्नुभएको कमेन्ट्सकै रिप्लाई गर्छु है। डिएचपिएल को भनिदिनु न भन्नुभएको छ। र अरू साथीहरूले, जो साथीहरूले आज फर्स्ट टाइम हाम्रो भिडियो वाच गर्नुभएको छ भने तपाईहरु जोडिनु भएको छैन हामीसँग भने तपाईहरुले कृपया फलो गरेर सब्सक्राइब गरेर जोडिनु होला र नोटिफिकेसन पनि अन गर्नु होला, बेल आइकन अन गर्नु होला, ताकि हाम्रो भिडियो पोस्ट गर्ने बित्तिकै तपाईहरु समक्ष आइपुगोस् हैन। र भिडियो हेरिराख्ने साथीहरूले पनि भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है। अब डिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 299को रेन्जमा बारम्बार माथिबाट ओपनिङ तलबाट क्लोज, माथिबाट ओपनिङ तलबाट क्लोज देखिएको रहेछ यसमा पनि हैन। अब यसमा तपाईहरु आत्तिहाल्नु पर्ने अवस्था छैन। तपाईहरुले यो 290लाई चाहिँ के राख्नुहोस्, स्टप लस पोइन्ट राख्नुहोस् र बढ्दै जाँदा फर्स्ट टार्गेट 320 र त्यो सेकेन्ड टार्गेट 335को हेर्न सक्नुहुन्छ है। कृष्ण पाण्डेजीले एसएआइएल पनि भन्नुभएको छ है त। एसएआइएल हेरौँ है त। अब एसएआइएलमा हेर्नुहुन्छ भने स्मुथ तरिकाले अहिले मेजर ट्रेन्ड यसको डाउन ट्रेन्डमै छ हेर्नुहोस् हैन। Lower high lower low, lower high lower low, यहाँबाटै तपाईँले हेर्नुहुन्छ भने क्लियरली यसले डाउनवार्डै बनाएको छ हैन। अब जबसम्म एउटा ठाउँमा स्थिर भएर यसको प्राइस चाहिँ स्थिर भएर माथितिर बस्दैन तबसम्म तपाईँहरू वेट नै गर्दा राम्रो हुन्छ। सम्भवतः यसले यो 1000को रेन्जमा एउटा सपोर्ट लिएर त्यहीँनिर केही समय साइडवेज खेल्यो भने चाहिँ बल्ल तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 1200को बाई छ भन्नुभएको छ। कि त तपाईँले यो 1000को रेन्जतिर केही एभरेज गर्नु पर्यो, कि फर्दर 1000भन्दा तल आयो भने सर्ट टर्मको लागि पनि स्टप लसको साइडबाट हेर्नु पर्यो है। एएलआई किन्न हुन्छ भनेर सोध्नु भएको छ अर्को साथीले। एएलआई हेरौँ है त। एएलआई सिएल होला नि साथीहरू। तपाईँहरूले स्टकको नाम लेख्दाखेरि चाहिँ पुरै लेख्नुहोस् कि है, सर्टकटमा कमसेकम पुरै लेख्नु पर्यो नि, तपाईँहरूले चिन्ने नाम त लेख्नु पर्यो नि साथी। 444मा छ हैन। अब यसको सपोर्ट एरिया भनेको 440 हो है। यसको एकदमै राम्रो सपोर्ट एरिया भनेको लगभग 435देखि 40को एरिया यसको सपोर्ट एरिया हो है एएलआइसिएलको। र बढ्दै गयो भने टार्गेट, सेलिङ टार्गेट भनेको 460 फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। एसबिआई भन्नुभएको छ है, एसबिआई। अब एसबिआई पनि आज ओपनिङ एकदमै डाउनबाट, लगभग 5% डाउनबाट आज धेरै जसो कमर्सियल ब्याङ्कलाई घटाउने प्रयास पनि गरिरहेको थियो। सुरुमै लगभग कमर्सियल ब्याङ्कलाई डाउनबाट ओपनिङ गराएर अनि माथितिर आएको थियो होइन। आज तपाईँले हेर्नुहुन्छ भने एसबिआई पनि के भयो त भन्दाखेरि लगभग ओपनिङै तलबाट 373बाट ओपनिङ गराएर माथि नै आएको थियो। तपाईँले यो रेन्जमा अलिअलि बाई एकुमुलेसनकै लागि हेर्दा राम्रो हुनसक्छ है। जिसिआइएल न्यू बाई गर्दा हेरिदिनु सर भन्नुभएको छ। जिसिआइएल घोराई सिमेन्ट है। अब जिसिआइएल पनि तपाईँले अलिकति वेट गर्न सक्नुहुन्छ भने लगभग प्राइसको हिसाबले निकै लो प्राइसमै छ होइन। घोराई 377को रेन्जमा छ होइन। लगभग एउटा सिमेन्ट स्टक 377को रेन्जमा आएको छ। अब यो रेन्जमा किन्नुहुन्छ भने तपाईँले पक्कै पनि यहाँ माथिल्लोतिर लगभग 412-15को जोनतिर चाहिँ सेलको लागि हेर्न सक्नुहुन्छ। पिआरओएफएल को अवस्था के हुन्छ होला? पिआरओएफएल है। अब पिआरओएफएलमा पनि हेर्नुहुन्छ भने 446को रेन्जमा छ प्रोग्रेसिभ फाइनान्स होइन। अब फाइनान्सको पनि यसको सर्ट टर्म एकदम स्टप लसै राख्ने हो भने पनि 440लाई राख्नु पर्यो है, 440मा स्टप लस राख्नु पर्यो। अब बढ्दै जान्छ भने तपाईँले फर्स्ट टार्गेट तपाईँले 480सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। सास एसकेबिबिएल एनएमइएन फर लङ टर्मको लागि बाई टार्गेट भन्नुभएको छ। अब लङ टर्मको लागि बाई गर्ने भन्दा तपाईँले अलिअलि एकुमुलेसन गर्दै जानु पर्यो, बाई गर्दै जानु पर्यो क्या साथीहरू। तपाईँले भन्नुभएको यी तिनवटै स्टक लङ टर्मको लागि राम्रो छ। अब तपाईँले ठ्याक्कै टार्गेटै यतिमै बाई गर्ने भन्ने हुँदैन, राम्रो स्टकहरू बिस्तारै बिस्तारै अलिअलि अलिअलि बाई गर्दै गर्दै जानुपर्छ है। अर्को साथीले will you please look at Prin भन्नुभएको छ। प्रिनको हेरौँ है त। अब प्रिन पनि ठिकै छ, राम्रै छ। अहिले 708को रेन्जमा छ, माथिल्लो रेन्जमै प्राइस छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया भनेको 730 फर्स्ट टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है, सर्ट टर्म सेलिङ टार्गेट भने। आरएसएमएलको अवस्था के होला, धेरै घटिसक्यो भन्नुभएको छ। आरएसएमएल अलिकति डाउन चाहिँ धेरै नै आयो आउन चाहिँ है, तर अहिले त्यो माथिल्लै रेन्जमा बस्न चाहिँ खोजिरहेछ 3350 होइन। यो रेन्ज भनेको एकदमै राम्रो, त्यही भएर तपाईँहरूले अलिअलि बाई एकुमुलेसन गर्न चाहनुहुन्छ, एभरेजिङ गर्न चाहनुहुन्छ भने यो जोनमा माथितिर किन्नुभएको साथीहरूले एउटा एभरेजिङ गर्ने राम्रो मौका चाहिँ हुनसक्छ है। नमस्कार सर, हाथोइको बारेमा भनिदिनुहोस्, 1065को बाई गरेको भन्नुभएको छ है। हाथोइ हेरौँ है त। अब हाथोइमा पक्कै पनि डाउनवर्डतिरै छ होइन, लगभग 765को जोनमा छ, लोवर हाई लोवर लो नै बनाइरहेको छ। यसको ट्रेन्ड हेर्नुहुन्छ भने अहिले तल्लो रेन्जमा आएर केही साइडवे चाहिँ बस्न खोजेको छ। तपाईँले 1065को बाई भन्नुभएको छ, यो 765मा आइसकेको छ होइन, लगभग 300 रुपियाँ तपाईँले किनेको प्राइसभन्दा तल छ। अब यो रेन्जमा केही एभरेजिङ गर्नुहुन्छ भने एभरेजको लागि पनि हेर्न सकिन्छ र अलिअलि बढ्यो भने 800सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ है। ल आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल। ल अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 360को जोनमा छ होइन। अब यसको सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने यतातिर छ, 350 यसको सपोर्ट एरिया हो आरएफपिएलको होइन। अब यो रेन्जभन्दा तल आएन भने आरएफपिएललाई वेटै गरेर अबको सेलिङ टार्गेट भनेको 380देखि 400सम्मको सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एसकेएचएल भन्नुभएको छ है, एसकेएचएल सूर्यकुण्ड हाइड्रो। अब एसकेएचएलमा पनि ट्रेन्ड त्यति राम्रो छैन, अहिले लोवर हाई लोवर लो बनिराखेको छ।
अहिले नयाँ किन्नलाई वेट गर्नुहोस्, प्रफिटै छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो होला है। अर्को साथीले केबिएल भन्नुभएको छ। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु। केबिएलमा पनि हेर्नुहुन्छ भने अहिले लोवर हाई लोवर लो नै छ, 210मा छ होइन। लगभग यो एरियामा अलिअलि तपाईँहरूले एकुमुलेसन गर्ने हो भने यो 210को एरियातिर तपाईँको फर्स्ट टार्गेट 230 हुँदै 240-50सम्मको सेल टार्गेट चाहिँ हेर्न सकिन्छ है केबिएलमा। यामियान पनि भन्नुभएको छ, यामियान हेरौँ है त, माउन्टेन इनर्जी। अब यामियानमा पनि अहिले स्लाइडली अलिकति डाउनवार्डतिर देखिन्छ, 590को रेन्जमा छ, लगभग यो सपोर्ट एरियामै रहेछ है। यो एरियामा अलिअलि तपाईँहरूले थप्ने हो भने थप्न सकिन्छ अलिअलि बाई एकुमुलेसनको लागि। अब सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 610 र त्यस पछाडिको टार्गेट भनेको 630सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। एचआरएल पनि हेरौँ, एचआरएल। अब एचआरएलमा त हामीले बारम्बार हेरि नै राखेका छौँ, अहिले ट्रेन्ड त्यति राम्रो छैन, लगभग घट्ने जति घटिसकेको छ। अब बिस्तारै एउटा रेन्जमा चाहिँ 630 यसको सपोर्ट हो, मैले यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि बताएको थिएँ होइन। र अलिअलि बढ्छ भने सेलिङ अपर्च्युनिटी राख्ने हो भने 700देखि 720सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है सेलको लागि। एमएफआइएल पनि भन्नुभएको छ है, एमएफआइएल। अब एमएफआइएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 768को रेन्जमा छ होइन एमएफआइएल। अब मञ्जुश्री फाइनेन्समा यसको हामीले हेर्नै पर्ने मेजर भनेको यसको सपोर्ट हो होइन। सपोर्ट हेर्नुहुन्छ भने यसको 740 यसको सपोर्ट हो, योभन्दा तल नआउँदासम्म वेट नै गर्नु पर्यो। र सेलिङ टार्गेट भनेको तपाईँले लगभग फर्स्ट सेलिङ टार्गेट भनेको 800 र सेकेन्ड टार्गेट भनेको 830सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एमइएल भन्नुभएको छ है। अब एमइएल पनि हेर्नुहुन्छ भने 237को रेन्जमा छ एमइएल होइन। अब बढेर गयो भने फर्स्ट टार्गेट भनेको 250लाई हेर्नु पर्यो र तपाईँको सपोर्ट एरिया स्टप लस गर्ने भनेको 230लाई है, यो दुईवटा एरिया चाहिँ हेर्नु पर्यो। र एनएफएस भन्नुभएको छ है, एनएफएस। अब एनएफएसमा पनि अहिले लगभग लगभग ट्रेन्ड त्यति धेरै पोजिटिभ देखिएको छैन है। यहाँबाट यदि बढेर जान्छ भने अहिले 590को जोनमा छ, यहाँबाट बिस्तारै बढेर जान्छ भने चाहिँ अबको टार्गेट भनेको लगभग 650सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। यदि यो 590 भन्दा तल आएन भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ। अर्को जियुएफएल भन्नुभएको छ है। अब जियुएफएलमा पनि अहिले 550को रेन्जमा छ गुफल होइन। अब यसको पनि फर्स्ट टार्गेट भनेको 590 र सेकेन्ड टार्गेट भनेको 610तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। एनएफएस एन्ड बन्दीपुरको भन्नुभएको छ, एनएफएस मैले भनिसकेँ, बन्दीपुरको भनौँ है त, बन्दीपुर केबल कार हेरौँ है त साथीहरू। अब बन्दीपुर पनि हेर्नुहुन्छ भने 811को रेन्जमा छ होइन। 800को रेन्ज 790देखि 800को जोन भनेको एकदमै राम्रो सपोर्ट जोन हो यो है, यो सपोर्ट जोन हो। यो जोनमा चाहिँ तपाईँले केही न केही किताहरू चाहिँ बाई एकुमुलेसन गर्दा राम्रै हुनसक्छ। एभरेजको हिसाबले चाहिँ एकदमै बेस्ट टाइम टु एभरेजको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र यहाँबाट बढ्दै गयो भने तपाईँको अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको लगभग 880 र त्यस पछाडिको टार्गेट 920सम्मको राख्न सकिन्छ है। एसपिसी भन्नुभएको छ है, एसपिसी हेरौँ। अब एसपिसीमा चाहिँ स्मुथली डाउनवार्डतिर छ, लोवर हाई लोवर लो छ होइन। अब यसको नि सपोर्ट एरिया भनेको 445 हो है, 445 सपोर्ट हो र बढेर जाँदा माथिल्लो रेन्ज भनेको लगभग 475लाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एसआरएलआई। अब एसआरएलआईमा हेर्नुहुन्छ भने अहिले 390को जोनमा छ एसआरएलआई होइन, 390को जोनमा छ। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 400 र सेकेन्ड टार्गेट भनेको तपाईँले 400 प्लसतिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यो रेन्जमा अलिअलि तपाईँहरूले पनि बाई एकुमुलेसनको लागि हेर्दा चाहिँ राम्रै हुनसक्छ है। ओके, र अरू साथीहरूले पनि कमेन्ट्स गर्नुभएको छ, एनआरएन भन्नुभएको छ, एनआरएन।
अब यहाँनिर आज ओपनिङ एकदम हाईबाट ओपनिङ भएको थियो होइन, सुरुवाती चरणमा र तल आएको छ, तर पनि ठिकै छ, 1399कै जोनमा छ, आत्तिनुपर्ने अवस्था छैन, यो पनि राम्रै जोनमा छ। यसरी तपाईँहरूले हेर्दाखेरि चाहिँ अहिले अब बिस्तारै 2700को रेन्जमा मार्केटले एउटा सपोर्ट लिइराखेको अवस्थामा पक्कै पनि तपाईँहरूले थोरै रिस्क लिनुहुन्छ भने यो रेन्ज चाहिँ पक्कै पनि अब केही न केही एकुमुलेसनको लागि राम्रै जोन हुनसक्छ होइन। र तपाईँहरू पनि हामीसँग टेक्निकल र फन्डामेन्टल एनालाइसिसहरू सिक्न चाहनुहुन्छ, बेसिक लेभलकोदेखि एडभान्स लेभलको क्लासहरू तपाईँहरू लिन चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि अगाडि मैले देखाएको मेरो पर्सनल फेसबुक अथवा मेरो वाट्सएपमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।